Welcome to my YouTube channel. सबैलाई स्वागतम, नमस्कार, स्वागतम दाजु।
धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ हजुर?
हामी त एकदम आराम छ सर। के छ तपाईँको?
ठिकै छ मेरो पनि। अनि हजुरको शुभ नाम के होला नि?
मेरो नाम विशाल कुँवर सर।
विशाल कुमार?
कुँवर, KUNWAR।
ए, विशाल कुमार। के छ अरू? तपाईँ चाहिँ घर चाहिँ कता पऱ्यो नि हजुरको?
हाम्रो सुदूरपश्चिम धनगढीतिर पऱ्यो सर।
ए, धनगढी है। धनगढीको रात्रिबास बसो बटौलीमा खस भन्छ नि, होइन?
बदाम छोडाउँदै।
हजुर। काठमाडौँ चाहिँ बसेको कति भयो हजुर?
काठमाडौँ बसेको त धेरै भयो नि सर, 10-11 वर्ष, 10-11।
है, 10-11 वर्ष भयो।
बच्चै थिएँ म यहाँ आएको, बच्चै छँदा आएको।
ए, अनि तपाईँ चाहिँ धनगढी मनपर्छ कि काठमाडौँ मनपर्छ?
अभियसली धनगढी नि सर।
है।
तर कर्मथलो काठमाडौँ भयो भने जन्मथलो त धनगढीतिरै भनौँ न।
हजुर। हजुर, त्यही भएको कारणले गर्दा मनपर्छ
दुवै ठाउँको आफ्नो विशेषता छ।
हजुर, त्यही त। अब आफ्नो जन्म ठाउँ भयो, अब हरियाली होइन, अब भौतिक चाहिँ राम्रो प्राकृतिक होइन, त्यो पानी मिठो होला, कस्तो छ पानी त्यहाँको?
आफ्नो ठाउँको हावै मिठो छ, पानीको के कुरा गर्नु।
अनि तपाईँलाई चाहिँ के काम गर्नुहुन्छ यहाँ?
अहिले
घुम्ने खाने?
घुम्ने खाने भन्दा पनि ठिकै छ सर, मेरो लाइन, प्रोफेसन, कमाइ, हाँसी खुसी।
हजुर। ए, हजुर। जस नेपालमा चाहिँ बस्नु भएको छ होइन?
खुसी छौँ सर, साह्रै खुसी।
विदेश जानु भएको छ कि छैन अहिलेसम्म?
गएँ, 7.5-8 वर्ष जति बसेर आएँ सर।
कुन देश बस्नुभयो?
म डेनमार्कतिर चाहिँ गएर आएको।
ए, डेनमार्कमा बसेर आउनुभयो।
यस।
अनि तपाईँलाई चाहिँ डेनमार्कमा कस्तो लाग्यो त्यहाँको काम र त्यहाँको वातावरण अनि त्यहाँको मान्छेहरू कस्तो छ, त्यहाँको सोसल लाइफ?
अवस्था अनुसार सबै कुरा एडजस्टेबल हो सर।
हजुर।
सो सबै कुरा राम्रै नै थियो।
है। र अहिले चाहिँ अब नेपालमा चाहिँ बस्ने, अब जे छ छोटो मिठो खाने, देशको माया गर्ने भन्ने अहिले तपाईँको सोचाइ छ?
देशलाई माया गर्नुभन्दा पनि माया गर्नेहरूले माया गरेर होला नि, हामी चाहिँ बसिरहेछौँ आफ्नो ठाउँ भनेर।
हजुर। हजुर। ए, ठिक छ। ए, ठिक छ, त्यही त हो नि माया भनेको, होइन?
माया भन्न मिल्यो, अब माया देखाउन मिल्यो कि नदेखाउन मिल्यो भन्ने कुरा हो।
त्यही हो। तपाईँ अब माया गर्ने, मैले माया गरेको छु भन्दैन नि त, होइन? त्यो हो नि त। अनि अरू भन्नुहोस्, अरू हाम्रो नेपालको राजनीतिक तपाईँलाई कस्तो छ थाहा छ? कति?
ओहो, गजबको छ नि सर।
हजुर?
गजबको छ नि राजनीति त।
गजबको छ।
तपाईँलाई कस्तो लाग्छ त्यो भन्नु न बरु।
मलाई ठिक लाग्छ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
हाम्रो तपाईँ चाहिँ कुन नेतालाई मनपर्छ तपाईँ?
कस्तो फुटबल खेल्नमा कि नेताहरूको भाषणमा कि?
नेता। भाषणमा, काम गराइमा, बोलीमा।
सबै मनपर्छ नि सर।
सबै मनपर्छ नेताहरू?
हजुर।
अलिकति मलाई गाह्रो भयो, भोमिट आउला आउला जस्तो भनेदेखि हल्का छिटो छिटो अलिक छिटो गइदियो भने।
ल ठिक छ। यहाँ प्लास्टिक छ है, यता छ होला। अनि भन्नु न, अनि अरू चाहिँ तपाईँलाई चाहिँ जे होस् रमाइलो लाग्छ हाम्रा। तपाईँलाई चाहिँ बढी के चिजमा इन्ट्रेस्ट लाग्छ? खेल्नमा, राजनीतिकमा, खानामा? बोल्न?
मलाई खानामा चाहिँ इन्ट्रेस्ट लाग्छ।
खानामा के इन्ट्रेस्ट लाग्छ तपाईँलाई?
म जेसुकै होस्।
जे पनि खाइदिन्छ भन्नाले?
जेसुकै भन्दा पनि अब खानेकुरा होस्, राम्रो मिठो चाहिँ फरक पर्दैन।
हजुर। हजुर। नन भेज कि भेज?
जेसुकै होस्।
जेसुकै होस् है, खान्छ। सुँगुर कुकुर पनि खानुहुन्छ कि हो?
मजाले।
है, तपाईँलाई सबभन्दा मासु चाहिँ के को मिठो लाग्छ?
मासु सबै चिजको मिठो हुन्छ।
हजुर।
अब पकाएको कसले छ भन्ने कुरा हो।
अलि बढी ए, पकाएको कसले छ भन्ने कुरा।
अब बुढीले पकायो भने चाहिँ एउटा चिज मनपर्छ।
ए।
साथी, कुनै एउटा साथी छ भने चाहिँ त्यसले कुन मासु पकाउँछ त्यसमा भर पर्यो।
तपाईँलाई पोलेर खान मनपर्छ कि काँचो मनपर्छ?
ओहो सर, यो त दाँतै चिलाउने कुरा आयो त।
खाने मन लाग्यो अहिले त।
अनि पोलेर खाने कि काँचो खाने?
हजुर।
काँचो पनि नुन र तेल लगाएर होला फेरि।
हजुर, नुन तेल मसला हालेर साँधेर।
हजुर।
खानेको कुरा नगर्छ, पछाडि यहाँ सिरिक सिरिक भइसकेको छ, अघि खाएको देखेको।
है।
अघि भर्खर मात्र कति खानु ल, 1 केजी मासु खाएर आएको होला है म एक्लैले।
हजुर। तपाईँले पचाउनुहुन्छ?
पचिरहेको छ नि,
तपाईँको के हो भुँडी त पुरै मिसिनै हो के हो?
ठुलो छ अलि, मेसिन ठुलो छ।
घ्याम्पे भुँडीहरूले चाहिँ मिसिन ठुलो भएपछि अलिक कमाइ पनि ठुलो हुनु पऱ्यो फेरि, होइन?
कमाइ ठिक छ, यो भुँडीलाई पुगिरहेछ, यो भुँडीले पचाइ पनि रहेछ।
ए ठिक छ, ठिक छ, ल। हजुर। अनि फ्युचरमा चाहिँ के गर्ने प्लानिङ गर्दै हुनुहुन्छ?
फ्युचरमा अब 2-4 महिनापछि बिहे गर्छु होला,
अर्को बिहे?
अर्को बिहे होइन त्यही बिहे गर्छु।
ए त्यही बिहे गर्ने? ए हजुर,
अनि त्यसपछि अब के गर्ने त फ्युचरमा केही छैन,
केही छैन है।
है।
अब हेरौँ के हुन्छ।
अनि अर्को कुरा तपाईँलाई चाहिँ हाम्रा चाहिँ यो काठमाडौँमा होइन अनि धनगढीमा विकास हेर्दाखेरि धनगढीमा चाहिँ अहिले विकास कतिको छ?
अहिले त धनगढीको विकास त काठमाडौँभन्दा राम्रो छ नि सर।
हो? त्यो विकास छैन भन्नुहुन्छ त्यहाँको मान्छेहरूले, के भन्छ उहाँहरूले?
धनगढी राम्रोसँग नघुमे होला नि सर, होइन?
ए त्यो भएको कारणले गर्दा
अहिले त धेरै विकास भइसक्यो।
है।
झिलिमिली लाइट छ, 8 लेनको हो कि 6 लेनको रोड छ, एयरपोर्ट छ, अनि
अनि है है ए त्यहाँको एयरपोर्टको नाम चाहिँ के हो धनगढीको?
ओहो गेटा एयरपोर्ट त्यही त हो नि होइन भाइ?
यता त्यहाँ चाहिँ राम्रो के चिज खेती हुन्छ, प्रसिद्ध चिज केले चिनिन्छ त्यहाँ?
ओहो सर, धनगढीको खेतीको कुरा गर्नुहुन्छ भनेपछि धान, गहुँ, अब सुदूरपश्चिमतिरको अलबर एरिया हेर्ने हो भनेपछि फाफर, कोदो, दालहरू, माछा मासुहरूको राम्रो
अरू है
गाह्रो
छ।
बढी सबभन्दा चाहिँ के को खेती हुन्छ?
टाउकोमा आइरहेको कि
हजुर,
सबभन्दा बढी चाहिँ के को खेती हुन्छ?
भोट निकाल्ने
धान र गहुँकै होला सर,
धान र गहुँको है।
धान गहुँको खेती चाहिँ राम्रै हुन्छ।
बिक्री गर्नु चाहिँ गराउनु?
बिक्री भन्नाले कति चाहिँ अब व्यावसायिक हिसाबले चाहिँ काम गरिरहेको छन्, तर गाउँमा प्रायहरू चाहिँ उब्जनी भएको जति पनि अन्नबालीहरू छ त्यो घरमै राख्छ सर।
हजुर। ए घरमै
जस्तो एकजनाको घरमा 5 वर्षसम्म पुग्ने धान गहुँ हुन्छ।
है 5 वर्ष भनेपछि त अब त्यो 5 वर्षलाई पुग्यो, फेरि अर्कोचोटि उब्जो त 5 वर्षको चाहिँ बेच्न सक्यो नि त
होइन, बेच्दैनन् हामीले, हाम्रो त्यस्तो बेच्ने कल्चरै चाहिँ छैन।
है। हजुर।
जस्तो भयो नि यस्तो
ए त्यही घरमै खाने, घरमै त्यो बेच्ने ऊ।
अब भकारीको भकारी राखेको हुन्छ, अब त्यो 4 वर्ष 5 वर्षदेखिको नउल्टेको हुन्छ।
हजुर। त्यो किन्ने मान्छे त्यहाँ व्यापार नपाएर कि त्यहाँको खाद्यान्नले बिक्री नगरेर?
यस्तो गरौँ
अब व्यापारै नपाएको भन्न त मिल्दैन होला सर, किनकि अब
हजुर
जसमा अगाडि भोट गर्छ अलिकति राम्रो लाग्छ।
आफू 4-5 वर्षसम्म चाहिँ राम्रोसँग सेटल नै हौँ, अथवा आफूलाई
हजुर
गर्छु हो।
धान गहुँको समस्या नपरोस् अथवा अन्नबाली नबेचौँ, अन्नेसेसरी नबेचौँ भन्ने कुराले चाहिँ
हजुर। ए अरू चाहिँ अरू कुनै बेलामा खेती भएन भने त्यही निकालेर खाऊँ भन्ने सोचले।
खेती त अब प्रत्येक वर्ष हुन्छ, तर अन्नबाली नबेचिहालौँ भन्ने मानसिकता चाहिँ हुन्छ।
ए त्यो अब धेरै भएपछि त बेच्नु पऱ्यो नि त।
अब धेरै भएपछि त बेच्नु पर्यो, तर पनि हाम्रो गाउँमा त त्यस्तो हुँदैन नि सर।
हजुर
अब कसैको मानव आगजानी लागेको छ, कसैको घरमा घटना घट्यो भनेपछि, जस्तो रिसेन्टली हाम्रै 2 वर्ष अगाडि हाम्रै घरमा चाहिँ, हाम्रै घरको छेउमा चाहिँ नयाँ बस्ती आउनु भएको थियो।
हजुर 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 हजुर
उहाँले धेरै लगानी लगाएर घर लगाउनु भएको थियो, खानेकुराहरू राख्नु भएको थियो होइन।
हजुर
उहाँको घरमा अचानक आगो लागेको छ।
हजुर
अब उहाँको घरमा आगो लाग्यो भनेपछि अब त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो घरमा चाहिँ 2 बोरा 4 बोरा प्रत्येक अब 50 परिवारले मिलेर 2-2 बोरा 4-4 बोरा चाहिँ धान गहुँ सहयोग गर्नुहुन्छ।
सहयोग गर्नुहुन्छ। ए
यस्तो ठाउँमा चाहिँ युज गर्न गाह्रो मान्दैनन्, तर बेच्न चाहिँ अलिकति गाह्रो मान्छन्।
हजुर। ए बेच्नु चाहिँ अलिक गाह्रो मान्नुहुन्छ।
बरु भएको चिज चाहिँ सडिएर गए पनि ठिक छ भन्ने कुरा भन्ने मानसिकता हुन्छ।
राख्ने ए त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, कस्तो रूपमा हेर्नुहुन्छ? जस्तै सडेर जोस् नबेच नबिक्री नगर्ने रूपमा।
अब सबै मान्छेको अवस्था हुन्छ सर है। अब कतिको अवस्था के हुन्छ भनेपछि बिहान र बेलुका खाना नपाउने, जस्तो अब हामी धनगढीवासी भए पनि हाम्रो घरमा हेर्ने हो भनेपछि हाम्रो घरमा चाहिँ नुन बाहेक केही पनि किन्नु पर्दैन होला है, अनेस्टली कुरा है।
हजुर है हजुर।
अब हामी काठमाडौँमा भनेपछि धान, गहुँ, चामल, चिनी, अब जे जति पनि कुरा हुन्छ नि, पानी पनि किन्नु पऱ्यो,
यहाँ त पानी पनि किन्नु पऱ्यो नि, टोइलेट गयो भने नि पैसा तिर्नु पऱ्यो, पिसाब गर्नु गयो भने पैसा तिर्नु पऱ्यो, जता गए पनि पैसा।
त्यस्तो छ।
16 वर्ष उमेरमा काठमाडौँ घुम्ने सबलाई र त्यसैमाथि गएर खायो पैसा, हिँड्यो पैसा, जे गरे पनि पैसै पैसा, गयो मेरो पैसा, बाहिर खोक्रो भित्र बोक्रो होइन, बाहिर बोक्रो भित्र खोक्रो, हाम्रो देशको खाना बाँसको टोक्रो यस्तै छ यहाँ, यस्तै छ भन्ने मेरो ऱ्याप हो जुगेको है।
ए हजुर, ऱ्याप पनि गर्नुहुन्छ?
अलिअलि है मिलाएर। अनि तपाईँलाई चाहिँ नि जुगे दाइको ट्याक्सीमा चढ्दा कतिको मजा आएको छ?
ओहो, आनन्द फिल आयो नि हजुरसँग कुरा गर्दाखेरि।
आनन्द फिल आएको छ? हजुर
हजुरको त्यो अट्र्याक्सन, मान्छेहरूलाई अट्र्याक्सन गर्ने तरिका होइन, अनि स्पेसल्ली चाहिँ हजुरको चाहिँ त्यो जुङ्गाको साइज होइन, त्यो आकार फेन्टास्टिक छ।
हजुर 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 हजुर। Thank you so much तपाईँले कम्प्लिमेन्टको लागि।
Most welcome.
अनि अरू चाहिँ अब नेपालमा चाहिँ है, अब विदेश गएर पनि आउनु भयो र यो हाम्रो युवापन्थीहरूले भन्नुहुन्छ होइन, देशमा चाहिँ नि तपाईँको यो स्वरोजगारको लागि होइन, एउटा सरकारले होइन सबैलाई चाहिँ स्वरोजगार बनाउनको लागि र सबै कम्पनी उद्योगहरू खोलेर यहाँ रोजगार सिर्जना गरोस् भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ तपाईँ? सरकारले गर्छ त, नेपाल सरकारले?
नेपाल सरकारले ठाउँमा त गर्न खोजिरहेको होला होइन, अब देख्न चाहिँ नदेखिएको होला, तैपनि सबै कुराहरू चाहिँ समयको माग भनिन्छ सर है।
हजुर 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 हजुर
जस्तो नेपाल विगत केही वर्ष अगाडि कुनै कन्डिसनमा थियो है,
कति टाइम देखाइरहेछ पुरा?
हजुर।
5 मिनट 10।
हामी यो हिँडिरहेको बाटो पनि पिच थिएन होला होइन।
थिएन, यो त बल्ल 2 वर्ष भयो।
अब यो पिच भयो, किन भयो भने चाहिँ अब समयको माग, यो ठाउँको जनताले जनसङ्ख्याले होइन निड माग्यो नि त, मलाई यो कुरा चाहियो भन्ने कुरा भयो नि त।
हजुर चाह्यो। हजुर
अब चाहियो भनिसकेपछि गभर्मेन्टले पुर्याउनु पऱ्यो नि त है।
हजुर
अब त्यसै गरी अब हामीले पनि स्वरोजगारको कुरामा होस्, विकासको कुरामा होस्, आधारभूत कुरामा होस् होइन, स्वास्थ्यका कुरा होस्, यातायातका कुरा होस् होइन, गभर्मेन्टले गरिदिन्छ भन्ने कुरा चाहिँ गभर्मेन्टले गर्ने हो होइन।
हजुर हजुर हजुर।
तर हामीलाई चाहिएको छ भनेर त जनताले पनि त आफूले पनि त केही कुरा त देखाउनु पऱ्यो नि त, प्रस्ताव राख्नु पऱ्यो, त्यो कुरालाई देखाउनु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो होइन।
प्रस्ताव राख्नु पऱ्यो। हजुर हजुर हजुर
अब गर्छ को भन्ने कुरा सोच्नु पऱ्यो, को गर्ने को नगर्ने भन्ने कुरा सोच्नु पऱ्यो नि त।
हजुर हजुर।
अब त्यो ब्यानर लगाएर we need this भनेर त आउँदैन नि त कसैलाई पनि।
त्यही त, त्यसमा प्र्याक्टिस गर्नु पऱ्यो।
त्यही अब समयको माग भयो भने चाहिँ जे पनि आउँछ सर।
जस जनताले चाहनु पऱ्यो भन्नु खोज्नुभयो
जनताले चाहनु पऱ्यो आउँछ।
है, जस सरकारले भन्दा पनि जनताले चाहनु पऱ्यो भन्नु खोज्नुभयो होइन?
अब जनताले चाहनु पऱ्यो, जनतालाई चाहिएको छ भनेर जनताले चाहिँ जताउनु पऱ्यो, गभर्मेन्टलाई प्रेसर हाल्न सक्नु पऱ्यो, अथवा त्यही त हो नि, गभर्मेन्टले गर्ने कुरा हो, इम्प्लिमेन्ट गर्ने कुरा हो होइन।
हजुर हजुर हजुर। त्यसपछि चाहिँ गभर्मेन्टले गर्नै पर्ने बाध्य आउँछ।
गर्न बाध्य बनाउनु पऱ्यो जनताले।
हजुर त्यही त। अनि सबैजनाले त्यो गर्नु पऱ्यो र सरकारलाई खालि गाली मात्रै गर्नु भएन, गाली गर्नु चाहिँ नि त सरकार।
सरकारलाई अब गाली खाने सरकार छ भने त गाली गर्नु पऱ्यो, यो सबै ठाउँमा विश्वव्यापी भएकै कुरा हो होइन।
हजुर
अब जस्तो अमेरिका जस्तो ठाउँमा पनि कहिलेकाहीँ डोनाल्ड ट्रम्पको सरकारले गाली खान्छ भने चाहिँ कहिलेकाहीँ हाई हाई पाउँछ।
हेलो, बुढानीलकण्ठ
हजुर त्यो त।
अब यो राजनीति भनेको खेल नै यस्तै हो है।
हजुर
अब कसले देखाउन सक्छ, कसले देखाउन सक्दैन।
कटिसक्यो।
हजुर
अब कतिले सानो कुरा गरे पनि गरेर नि अब मिडिया मार्केटिङ गरेर चाहिँ आफ्नो कुरालाई ठुलो कुरा देखाउन सक्छ भनेपछि कसैले गर्दा गर्दै पनि त्यो एकदमै भनौँ न गुफाभित्र लुके जस्तो जस्तो काम हुन्छ।
हजुर हजुर।
अर्को कार्यकालमा अर्को मान्छे आउँछ, ट्याप खोल्नु भनेर देखाउँछ है,
त्यो अर्काको कामलाई मैले गरेँ भने देखाउँछ, त्यसरी चाहिँ मान्छे अगाडि जान्छ।
देखाइहाल्छ, त्यसो भइहाल्छ।
अनि तपाईँ डोनाल्ड ट्रम्प भन्नुभयो, डोनाल्ड ट्रम्प चाहिँ दुईचोटि चाहिँ त्यहाँको राष्ट्रपति भइसक्नुभयो, अहिले दुईचोटि हुनुहुन्छ होइन? उहाँलाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ तपाईँ डोनाल्ड ट्रम्पमा?
अब हामीले भन्न त के मिल्ला रहेछ है, हामीले भनेर नि के हुन्छ र।
हजुर हजुर।
अब छोडौँ त्यो अमेरिकाको कुराहरू होइन। अब हाम्रो केपी बाको कुरा गरौँ, बरु शेरबहादुरको कुरा गरौँ।
अमेरिका केपी बाला चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ प्रधानमन्त्री केपीज्यूलाई? प्रधानमन्त्री अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँको म एकपल्टको फ्यान नै हो, तर
हजुर। KP Oli I love you भन्नुहुन्थ्यो पहिला।
पहिले भनिन्थ्यो, अब एउटा टाइम थियो होइन जुन केपी बाको राम्रो सपोर्टरहरू पनि थियो।
हजुर हजुर
राम्रो केपी बाले नेपालको लागि, नेपाल अब नेपाली जनताको लागि राम्रो अलिकता नेपाल भन्ने एउटा आत्मीयता शब्द हुन्छ नि जो त्यसको लागि धेरै राम्रो काम गर्नुभएको थियो।
हजुर हजुर
जतिखेर अब केपी बा I love you भन्न मन लाग्थ्यो होइन।
हजुर हजुर।
तर अब आफ्टर अल अब केही समयपछि अहिले आएर चाहिँ होइन अलिकता राजनीतिक अब विषयवस्तुमा घटनाहरू घटेका छन् होइन।
अहिले आएर हजुर हजुर
अब जुन कुराले अब हामीले अब प्रत्यक्ष अथवा अप्रत्यक्षमा बसेका जनताहरूले अथवा हामी जस्ता युवाहरूले चाहिँ अलिकता गलत सोच्नु परे तापनि हो चाहिँ के वास्तविक त्यो त थाहा छैन होइन।
हजुर हजुर
अब अहिले चाहिँ अलिकता हामी जस्ता युवाहरू केपी बाप्रति निरुत्साहित भएका छन् होला।
हजुर। निराश है भन्न चाहनुहुन्छ।
राम्रो काम गर्नु पर्यो भन्न चाहनुहुन्छ केपी शर्मा ओलीजीलाई।
राम्रो काम गर्दाखेरि आइरहेको थियो।
अनि हाम्रो चाहिँ तपाईँको प्रचण्डजीलाई के भन्न चाहनुहुन्छ
अब वारियर भन्न चाहन्छु,
है?
वारियर, राम्रो नेतृत्व गर्न सक्ने होइन, क्विक डिसिजन छ।
हजुर हजुर,
अब क्विक डिसिजन छ।
उहाँबाट तपाईँलाई आशा छ?
अब आशा त अब हाम्रो अग्रज, हाम्रो देशको ठुलो नेताहरू होइन, हाम्रो देशको प्रमुखहरू भइसकेपछि त जोबाट पनि आश गर्नु नै पर्यो है।
हजुर हजुर हजुर, त्यही त। अनि बाबुराम भट्टराईजीको लागि कस्तो रूपमा हेर्नुहुन्छ?
बाबुराम भट्टराईजी उहाँ चाहिँ मलाई एकदमै मन पर्नुहुन्थ्यो पहिले है।
हजुर
उहाँको सबैभन्दा राम्रो काम चाहिँ अहिले बालेनले गर्दै हुनुहुन्छ होइन, जो यो अब यो भनौँ एउटा पेटीमा व्यवसाय गरिरहेका होइन, सडक पेटीहरूमा व्यवसाय गरिरहेका जति पनि व्यवसाय साथीहरू होइन, दिदीबहिनी दाइभाइहरू जति पनि हुनुहुन्थ्यो नि, उहाँहरूलाई चाहिँ एउटा व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा प्रथम, सबैभन्दा पहिलोपल्ट चाहिँ बाबुराम भट्टराईजीले नै ल्याउनु भएको थियो होइन।
हजुर हजुर हजुर
अब उनको पालामा अलिकता भनौँ न मिडिया मार्केटिङ अथवा अलिकता क्षमताको कमीले गर्दाखेरि उहाँले पनि यसमा बेस्ट ट्राई गर्नुभएको होइन, धेरै राम्रो ट्राई गर्नुभएको थियो।
हजुर हजुर
त्यो चाहिँ अहिले बालेन शाह सफल हुनुको एउटा मेन कारण पनि उहाँको पहिलेको एउटा कदम थियो है, बाबुराम भट्टराईजीले गर्नुभएको होइन।
हजुर, बाबुराम भट्टराईजीलाई। हजुर
अब नेक्स्ट कुरा के छ भने बाबुराम भट्टराईजीको अर्को राम्रो कुरा चाहिँ एकपल्ट महेन्द्र हुलास अथवा महेन्द्र गाडी भन्ने छ नि त, हामीले 12 लाखमा चढ्ने नेपालको।
हजुर, अनि नेपालको? हजुर
अब त्यतिखेर चाहिँ ल प्रधानमन्त्रीसम्मको हाई सेक्युरिटीमा चाहिँ तपाईँले नेपाली कम्पनीले चाहिँ यस्तो खालको गाडीहरू अथवा नेपाली प्रोडक्टहरू उत्पादन हुनुपर्छ भन्ने कुरामा चाहिँ एकदमै जोड दिनुभएको थियो होइन।
हजुर
तर भनौँ न एउटा मिडिया मार्केटिङ अथवा के भन्छ अब त्यसलाई वैदेशिक कुटनीति होइन ले गर्दाखेरि त युरो 3 स्ट्यान्डर्डको गाडीको चलन आउँदाखेरि चाहिँ उहाँको त्यो योजनालाई चाहिँ फेल गरिदियो होइन।
हजुर हजुर
र मुस्ताङ गाडी हो सायद है, मुस्ताङ गाडीले चाहिँ युरो 3 स्ट्यान्डर्डको गाडी ल्याउन नसकेर चाहिँ जबरजस्ती त्यो गाडीलाई चाहिँ कोल्याप्स, त्यो भनौँ न एउटा फ्याक्ट्रीलाई चाहिँ कोल्याप्स गर्न लगाउँदाखेरि चाहिँ त्यतिखेरको एउटा त्यो पनि बाबुराम भट्टराईजीको चाहिँ अविस्मरणीय काम हो भनौँ।
हजुर हजुर है, सिचुएसन अनुसार।
हजुर, सिचुएसन राम्रो गर्नुभएको थियो उहाँले आफ्नो कार्यकालमा।
अनि उहाँले भन्नुहुन्छ यो धर्मले गर्दा यो बिग्रेको हो, यो हिन्दू धर्मले गर्दा बिगारेको हो, यो धर्मै कामै छैन भन्नुहुन्छ। यसलाई के भन्नुहुन्छ तपाईँले? धर्म भट्टराईजीले
अब धर्मलाई त कसैले पनि रोक्न सक्दैन होइन सर।
धर्मसित जोड्नु भएको छ नि त उहाँले।
अब धर्ममा राजनीति गर्न पनि हुँदैन पहिला कुरा होइन।
हजुर
तर हामीले हाम्रो छिमेकी देश भारतबाट चाहिँ धेरै कुरा नसिक्नुपर्ने कन्डिसन कुराहरू आउँछ होइन।
हजुर हजुर
जस्तो नेपालमा धर्ममा चाहिँ राजनीति होला जस्तो लाग्दैन होइन।
हजुर
अब कहिले काहीँ कोही कोही नेताहरूले गर्न खोजिरहेका हुन्छन्, उठाइरहेका हुन्छन् कुराहरू, तर ती कुराहरू सफल चाहिँ भएको छैन।
हजुर है। अनि त्यो भएको कारणले गर्दा धर्मको राजनीति होइन, विकासको राजनीति गर्नु पर्यो भन्न चाहनुहुन्छ।
समयको मागलाई चाहिँ हेर्नु पर्यो सबैले।
हजुर
अब अहिले हामीलाई के चाहिएको छ, अब हाम्रा अग्रजहरू जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो जनताहरूलाई अहिले के चाहिएको छ त्यो हेरिदिनु पर्यो कि।
हजुर हजुर, अनि हजुर, अनि प्रचण्डजीको पनि तपाईँले राम्रै कम्प्लिमेन्ट गर्नुभयो। अनि जनताले भन्ने गर्नुभएको छ कि उहाँले 17,000 होइन जनता मारेर आउनुभयो र उहाँले जति पनि चाहिँ कार्यान्वयन गर्नुभएको छ होइन, र जनताको हक अधिकार सबै सुनिश्चितको लागि आउनुभयो, 64 सालमा जित्नुभयो होइन, पुरै भूबाट जित्नुभयो, जितेर उहाँ प्रधानमन्त्री भएको हो नि।
जाने बेला गाह्रो हुन्छ त्यहाँनिर।
हो।
तर उहाँले जुन यो काम गर्नु भएन, जति बोलीमा चाहिँ उतार्नुभयो, काममा चाहिँ फिटिकै केही गर्नु भएन, माखै मार्नु भएन। पहिला चाहिँ एउटा राजा थियो भने अहिले 100वटा राजा जन्मे, टोल टोलमा राजा जन्मे, सचिव पनि त्यस्तै चाहिँ ऊ भए भन्नुहुन्छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री
हामी त्यो लोकेसनमै जाने हो कि अन्त कता जाने हो?
अन्त भाइ कता जाँदा हुन्छ?
दाइ भन्छ त यहाँनिर कहाँनिर राम्रो होला यार।
राम्रो त अब त्यो बुढा नीलकण्ठ हो,
ओके, बुढानीलकण्ठ हामी पुगिसक्यौँ है।
अब आइपुग्नु लागिसक्यो होइन, त्यही हो तपाईँको लोकेसन त्यहीँको छ,
अलिकति डाँडा डाँडातिर जाउँ न।
डाँडा काँडा त्यही जानु न त मन्दिरबाट घुम्ने है।
ओके हुन्छ।
यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले भन्नुहोस्।
अब ठिक छ। अब त्यतिखेर अलिकता जनक्रान्तिहरू चाहिएको पनि थियो होइन, जुन कुरा चाहिँ अब
हजुर।
दाइ मन्दिर त नजाऊ
हामी सबैले सर्वसहमत गरेकै हो।
सल्दा,
हुन्छ,
मन्दिर त नजाऊ।
भन्न चाहनुहुन्छ?
सर्वसहमत गरेको त हो नि हामी सबैले, मैले मात्र होइन, हामी सबैले।
हजुर हजुर हजुर
त्यही भएर चुनाव पनि जितेको हो नि त।
हजुर,
त्यही भएर ठिकै छ, एप्रिसिएट नै गर्न चाहन्छु।
त्यो विषयले गर्न चाहनुहुन्छ, जस्तै राम्रो काम गर्नुहोस् भन्न चाहनुहुन्छ।
अब परिवर्तनको लागि अलिक राम्रो काम त गर्नु परिगयो नि।
हजुर, त्यो भन्न चाहनु। अनि बालेनजीलाई कस्तो नेतामा हेर्नुहुन्छ अहिलेको मेयर?
Wow, super.
Super है। अनि तपाईँको अब केपी शर्मा ओलीको पनि त्यो भन्नुभयो। अनि अहिले हाम्रा चाहिँ अब छन् नि त होइन, रवि लामिछानेज्यू, के भन्नुहुन्छ उहाँ?
सबैले आशा गरेको हो होइन, सबैले आशा गरेको हो, गरी पनि रहेछन् होइन।
हजुर हजुर
तर केही दागहरू लागिरहेछन्।
हजुर,
अब सबैले आश गरिरहेछ कि त्यो दाग झुटो होस्, यही भन्न चाहन्छु। अब उहाँको बारेमा यही छ।
जे छ त्यही होस् भन्नुहुन्छ, सत्य होस्। अनि अर्को कुरा चाहिँ अब यो हाम्रो अहिले राजावादी दुर्गा प्रसाइ जी हिजो जेल जानुभयो कि होइन भन्ने कुरा थियो, उहाँलाई चाहिँ के भन्नुहुन्छ, उहाँ कस्तो रूपमा चाहिँ लिनुहुन्छ उहाँलाई
ए ठिक छ, कहिलेकाहीँ न्युज हेर्न अनि मजा नै आउँछ, न्युज हेर्न मजा आउँछ होइन।
है? न्युज हेर्न मजा आउँछ र उहाँले चाहिँ जुन बोलेका एजेन्डाहरू छन् त्यो के कस्तो रूपमा हेर्नु भएको छ,
खै उहाँको एजेन्डा त मैले केही सुनेकै छैन,
सुन्नु भएको छैन, त्यति लिनु भएको छैन है?
छैन जस्तो लाग्छ मलाई। अब राजा ल्याउँ भन्ने कुरा त सुनिरहेको हो, अलिकता गहकिलो एउटा कुरा, अरू कुरा त्यस्तो सुनेको छैन।
हजुर हजुर, उहाँको बारेमा केही भन्न चाहनुहुन्छ? ल ठिकै छ, यति भन्दै हामी चाहिँ अब यो भ्लगबाट बिदा हुन चाहन्छौँ।
ठिकै छ।
Bye bye, best of luck, जाडो छ, टेक केयर।
Thank you so much. हस् हस्
उहाँलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्
अब फेरि उहाँलाई चाहिँ उहाँको चाहिँ यो कस्तो लाग्यो कुराकानी, फेरि पनि उहाँ बोलाउनु भयो भने भेट गर्नुहुन्छ पक्का पनि आएर फेरि। ल बाई बाई है त।
हस्।